अनेस्टली यहाँ मेरो रेजिना बहिनी त धेरै रोको रोइ हुनुहुन्छ उहाँ चाहिँ होइन, अहिलेसम्म पनि आँखामा आँसु देख्छु।
मैले भन्नुपर्दा चाहिँ बेला बेलामा म भक्कानिए पनि, आँसु पनि आयो।
मेरो पनि धेरै ठाउँमा आँखा रसाए।
आज चाहिँ म पहिलोचोटि मुभी हेरेर मेरो आँखाबाट भनौँ न यसरी आँसु आयो, किनभने मैले यो देखेको छु।
म त लगभग 4-5 ठाउँमा चाहिँ कन्ट्रोल गर्छु भन्दा भन्दै कन्ट्रोलै गर्न सकिनँ।
यो हेर्न लायक सिनेमा छ, हेर्न लायक मात्रै मनन गर्न लायक सिनेमा छ।
सायद यो फिल्म हेरिसक्दाखेरि हेर्नै पर्ने फिल्म चाहिँ रहेछ र यो फिल्म हेरिसक्दाखेरि धेरैलाई ज्ञान बुद्धि पनि आउला भन्ने लाग्छ मलाई। यो
साँच्चीकै हेर्नै पर्ने फिल्म र बडो ठुलो सन्देश बोकेको यो फिल्म।
अलिकति छुट्यो मेरो सुरुमा, त्यही पनि त्यो बगेको छ, कथासँग बगेको छ, राम्रो लाग्यो।
अलिकति छुट्यो,
जे पनि नहेर्नु भएको छैन भने सबैजनालाई एकचोटि।
ओहो, त्यही भएर यी सबै कुराले गर्दाखेरि चाहिँ मलाई बोक्सीको घर यो फिल्मले बडो छोयो क्या।
रातो सारी र सेतो सारीमा लपेटिएर अत्याचार भोगेको एउटा महिलाको कथा हो।
राम्रो छ कि छैन?
फिल्म राम्रो छ।
हजुर, मदन कृष्ण सर पनि आउनुभएको छ र फाइनली र उहाँलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु। आज ढिलो भए पनि धेरै धेरै शुभकामना छ हजुरलाई जन्मदिन।
धन्यवाद, धेरै धन्यवाद।
जन्मदिनको सन्दर्भ छेको पारेर फिल्म पनि हेरेर आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
अलिकति छुट्यो मेरो सुरुमा, त्यही पनि त्यो बगेको छ, कथासँग बगेको छ, राम्रो लाग्यो।
अलिकति छुट्यो,
के के को त अब बयान गरे नि जरुरी नै छैन, एकदम भयङ्कर उसको अभिनय गजब छ। कथा पनि यता पहिला पहिला गाउँघरमा यस्तै चलन थियो।
यता प्रकाश सर पनि यता जोइन भइदिनु होला। यमनजी, म्याडम भाउजूलाई कस्तो लाग्यो?
राम्रै छ, रमाइलो छ। के के को एक्टिङ सुपर।
नानीको, फुच्ची नानीको
उसको त झन् कुरै नगरौँ,
हेर्न लायक छ फिल्म प्रकाश सर हजुरलाई कस्तो लाग्यो?
छ।
तपाईँ त एकदम राम्रो समीक्षक पनि हो होइन, फिल्म डिरेक्टर पनि हो, मेकर पनि हो।
एकदमै स्टनिङ छ फिल्म होइन, एकदम इन्गेज पनि छ। अब के केले एकदम ठुलो कन्ट्रिब्युसन गरेको छ र यो वर्षको सबैभन्दा राम्रो फिल्म लाग्यो मलाई। र यो समस्यामाथि बनेको फिल्ममा पनि समस्याभन्दा धेरै समाधानको कुराहरू छ। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। मैले धेरैजनाको मुखबाट बोक्सी घर बोक्सी घर बोक्सी घर सुने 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 सुने, इन्टरनेटमा पनि यताउता फेसबुक जताततै देखिरहेको थिएँ। आज फिल्म पनि हेर्न आइयो, एकदम राम्रो लाग्यो बोक्सीको घर।
धेरै धेरै धन्यवाद। र यसै गरी
अनि बोक्सीको घर हेर्न जान्छु भनेर भने होइन, अनि कहाँ जानु लाग्यो, अनि कसो गर्ने भनेर सोधेँ, अनि बोक्सीको भन्ने कुरो चाहिँ निस्केको थियो।
हजुर, अन्य दर्शकहरूले हेर्दा केही फरक पर्दैन?
पर्दैन, एकदम फर्स्ट क्लास सुपर।
पक्कै पनि। र आज झन् नि 16औँ दिनको दिनमा आइपुग्दाखेरि यो फिल्म करिब करिब 10 करोडको क्लबमा चाहिँ प्रवेश गरेको छ। बक्स अफिस कलेक्सन यसको साँझसम्म रिपोर्ट आइसक्दाखेरि 10 करोड पुग्छ। र यसै गरी पपकर्न सबै लाउनु भएछ आज मनोज गजुरेल सरले। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
होइन, यो बर्थडे गिफ्ट आएको थियो मकै।
हजुर हजुर हजुर, नरेश दाले पनि मैले यता राख्नु हजुर, आज जन्मदिनको शुभकामना मैले दिएँ।
बोक्सीको घरको तर्फबाट। नरेश दाइ यता।
Happy birthday.
Thank you, thank you.
धेरै धेरै शुभकामना हजुरलाई।
अनेस्ट भएर ल होइन, के केसँग त तपाईँको सहकार्य पनि भयो नि त होइन, त्यो साइड छोडेर विशुद्ध दर्शक भएर।
ओके, दर्शक भएर, एकदम दर्शकै भएर। पहिला बोक्सीको घर नाम सुन्न साथ यो हरर फिल्म हो कि जस्तो लाग्थ्यो, त्यो हरर फिल्म होइन रहेछ। यसले चाहिँ नेपाली समाजको यो 50भन्दा पहिला अति धेरै र त्योभन्दा पछाडि पनि छिटफुट रूपमा रहेको यो अन्धविश्वासलाई राम्रो दनक दिएको छ र अझै हामीले सचेत गराएको छ। र अनेस्ट भएर भन्दा अर्को चिज, हामीले कमेडी च्याम्पियनको सेटबाटै एउटा प्रमोसनल भिडियो बनाएका थियौँ जजहरूले, अनि ला केरेवाला होइन, म बेबीवाला थिएँ नि होइन, अनि बा अति बढी चढाइ गरियो कि होइन, सिनेमा नहेरी यस्तै प्रमोसन गर्नु बा गल्ती पो हुन्थ्यो कि जस्तो लागेको थियो। तर फिल्म अलिक ढिलै भए पनि हेरियो। यो हेर्न लायक सिनेमा छ, हेर्न लायक मात्रै मनन गर्न लायक सिनेमा छ र यो खुसी लाग्यो। यतिमै अल्झिएको भए चाहिँ कन्फ्युज छ फिल्म टु बी कन्टिन्यू भने हुनाले what next अथवा समाधान अझै बलियो समाधान आउँछ भन्ने लाग्छ। होल यो 2.25 घन्टाको सिनेमा फुल इन्टरटेनिङ छ र मेसेजको कुरा त म त मेसेजवालै पनि धेरै छ।
एक्लै आउनुभयो नि आज, म्याडम आउनु भएन?
म्याडमको एक्जाम चलिरहेको छ।
म्याडमको एक्जाम चलिरहेको छ। 5मा कति नम्बर दिनुहुन्छ फिल्मलाई?
10 करोड।
10 करोड। र यसै गरी सत्य सर र नरेश सरलाई मैले सँगै राख्न चाहेँ होइन, किनभने पछाडि कुरिराख्नु भएको छ हाम्रो रेजिनाजी, अन्जुजी, अन्जु पन्तजी। कस्तो लाग्यो? एकदम हामी सर्ट रिभ्यू लिन्छौँ तपाईँहरूको चाहिँ।
मैले भन्नुपर्दा चाहिँ बेला बेलामा म भक्कानिए पनि, आँसु पनि आयो, किनकि कतिपय कुराहरू मैले रिलेट पनि गरेँ क्या, किनकि म पनि गाउँको मान्छे भएँ। सर्लाही हरियोन बोक्सीका कुराहरू मैले सुनेको हो, धामी झाँक्रीका कुराहरू मलाई गाउँघरमा थाहा थियो र कतिपय कुराहरू मैले रिलेट गरेँ।
र साँच्चीकै हेर्नै पर्ने फिल्म र बडो ठुलो सन्देश बोकेको यो फिल्म। बोक्सीका नाममा कति अत्याचार हुन्छ, कति दमन हुन्छ, कति पीडा दिइन्छ र कतिपय ठाउँमा बलात्कारका कुराहरूदेखि लिएर हत्याका कुराहरू पनि छन्। यो फिल्ममा सबै कुरा त्यो कुरा आएको छ क्या।
वर्षमा 333 जनाको भनेर कतिको रिपोर्ट पनि यहाँ प्रेजेन्ट गरिरहेको थियो।
ओहो ओहो हो, त्यही भएर यी सबै कुराले गर्दाखेरि चाहिँ मलाई बोक्सीको घर यो फिल्मले बडो छोयो क्या।
हो, तपाईँ एक्लै आउनुभयो तर आज म्याडम लिएर आउनु भएन?
होइन, मैले लिएर आएको छु।
लिएर आउनु।
म्याडम आएर उहाँ रोको रोइ हुनुहुन्थ्यो, उहाँ मेरो विचारमा बाहिर गइसक्नुभयो।
ए अहिले हामी कुरा गर्छौँ उहाँसँग। र सत्य सर, तपाईँको प्रतिक्रिया लिन चाहे।
मलाई पनि एकदमै मन पर्यो होइन, मेरो पनि धेरै ठाउँमा आँखा रसाए र एउटा समाजको कुरीति कुसंस्कार हाम्रो जुन हुन्छ नि, एउटा पहिलेदेखिको एउटा सती प्रथा, बालविवाह, यसमा बालविवाहलाई पनि जोडिएको छ, बोक्सी त छँदैछ, त्यसको सेकेन्ड लेयरमा बालविवाह जान्छ। त्यो पार्टले चाहिँ मलाई एकदमै छोयो, धेरै ठाउँमा भकानिएर एउटा भनौँ न सबै स्पेसली अझै फिमेलले चाहिँ एउटा महिला वर्गले चाहिँ हेर्नै पर्ने चलचित्र बनेको छ भन्ने मलाई।
यो स्कुल स्कुलमा देखाउन कतिको लायक छ फिल्म?
स्कुल स्कुलमा देखाउन चाहिँ अब कुन लेभलको बच्चाहरूलाई देखायो भने चाहिँ अलिकति मैले किनभने आज बच्चालाई पनि ल्याउने विचार गरेको थिएँ, अलिकति कुनै कतिपय ठाउँमा थ्रिलर त्यस्तो टाइपको पनि छ होइन, तर अलिकति +2, 10 या +2को बच्चाहरूलाई चाहिँ देखाउँदा हुन्छ।
You sensor बोर्डले त यु दिएको छ नि त सर्टिफिकेट, you नै दिएको छ।
ए you नै दिएको छ, ए म चाहिँ डब्लु दिउँ कि क्या हो जस्तो लागिरहेको छ।
हजुर,
जस ठिक छ, सबैले हेर्नुपर्छ, हेर्दा हुन्छ।
हेर्नुपर्छ। तर अलिक बढी भावुक हुनुभयो तपाईँ
अलि यो कस्तो लास्टमा यो त्यो फिल्मले नै अलिकति अर्कै बनाइदियो कि
जिन्दगीमा फिल्म हेरेर कमै रुनु तपाईँ?
होइन त, धेरै नै रुन्छु म, इमोसनल चाहिँ एकदमै इमोसनल छु, त्यही भएर।
ए रुनुहुन्छ। हजुर। र मैले यसै गरी पछाडि हाम्रो कोइली देवी हुनुहुन्छ, कोइलीको जस्तै स्वर छ।
नमस्ते।
नमस्ते अन्जुजी, म्याडम आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर एकदम ठिक छु बाबा।
हजुर, नेपालमै हो नि?
अब नेपालमा भएको कति महिना भइसक्यो, जहिले नि नेपालमा अहिले।
ए हो, हजुर हजुर त बाहिर गएको गई गएको गई पुरा बिजी। मैले रेजिना म्यामलाई पनि यहीँ सँग जोड्न चाहेँ, हाम्रो म्याम के अरे सरलाई पनि मैले जोड्न चाहेँ, सँगै एउटा बिनाजुलाई सँगै फ्रेममा राखेँ मैले।
हजुर एकदमै
कस्तो लाग्यो अनेस्ट भएर भन्नुपर्दा फिल्म?
अनेस्टली यहाँ मेरो रेजिना बहिनी त धेरै रोको रोइ हुनुहुन्छ उहाँ चाहिँ होइन, अहिलेसम्म पनि आँखामा आँसु देख्छु।
हजुर हो,
अब यो हाम्रो कति प्रान्तहरूमा अझै पनि यस्तो खालको यो बोक्सी प्रचलन छ, प्रथा छ र त्यसै दुःख दिने चलनहरू पनि छ। यसको लागि चाहिँ साह्रै राम्रो लेसनेबल फिल्म लाग्यो मलाई। आमा दिदीबहिनीले खेपेको पीडा, चोट होइन, त्यो कुराहरू एकदमै दर्शाइएको छ। सायद यो फिल्म हेरिसक्दाखेरि हेर्नै पर्ने फिल्म चाहिँ रहेछ र यो फिल्म हेरिसक्दाखेरि धेरैलाई ज्ञान बुद्धि पनि आउला भन्ने लाग्छ मलाई यो बोक्सी फिल्मले।
के अरे यो आँखाको गाजल कति पुसियो आज तपाईँको?
मेरो चाहिँ धेरै जस्तो चाहिँ आज मैले एकदम मनन गरेँ र मैले धेरै रुनलाई चाहिँ आफूलाई कन्ट्रोल गरेँ होइन। पटक पटक धेरै सिनहरूमा रुने सिनहरू यति धेरै आयो, तर पनि एकदम अब होइन यो फिल्म हो भन्दै बसेँ, तर त्यो बेलामा पुगेँ कि फेरि गाह्रो पनि भयो। तर उहाँ चाहिँ खालि रोको रोइ, किनभने छोरी त्यो सानो बेलाको नानीको एक्ट छ नि, त्यत्रै बच्ची छ, त्यो कारणले गर्दाखेरि नि त्यो आमाको हृदयलाई धेरै दुख्यो क्या, त्यस्तो चाहिँ छ। त्यस कारणले यो चलचित्र सम्पूर्णले हेर्नै पर्ने र मनन गर्नै पर्ने कुरा छ यसमा। त्यस कारणले गर्दाखेरि चलचित्र मात्र नभएर धेरै त्यस्तो आमा दिदीबहिनीहरूको कथा व्यथा छ। आमा दिदीबहिनीलाई खासमा रेस्पेक्ट गर्नै पर्छ र प्रोटेक्ट गर्नै पर्छ। त्यो चाहिँ नगर्नाले कति ठुलो क्षति भयो भने, कस्तो राम्रो पढ्न जानेको, त्यति धेरै स्किल भएको, त्यति धेरै हुनर भएको ट्यालेन्टेड बच्चाको त्यो दुर्दशा भयो नि त। त्यस कारणले यस्ता धेरै केसहरू छन्, प्रत्यक्ष अप्रत्यक्ष। त्यस कारणले केकी बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
पक्कै पनि तपाईँको प्रतिक्रिया लिउँ न, धेरै रुनु पऱ्यो उहाँले भन्नुभएको।
र अर्को कुरा मैले उ गरेँ, केकी बहिनीले चाहिँ मेरै आवाजमा डेब्यू गर्नुभएको हो। फेरि यस्तो धेरै एक्टर्स हुनुहुन्छ जसले मेरो आवाजमा डेब्यू गर्नुभएको छ र आजसम्म यसरी निरन्तरता दिइरहनु भएको छ।
ए ओके,
त्यो मेरो लागि पनि फेरि गर्व र आशीर्वादको कुरा है।
यो गीतको कुरा अलिकति गरिहाल्नु न, मैले थोरै लम्बाएँ उहाँको, किनभने यो समीक्षाजीको गीत निकै नै हिट भयो होइन, उहाँले गाएको, के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदम एकदम समीक्षा बहिनीले यो गाउनुभएको गीत त मेरो लागि एकदमै खुसी र आनन्दको कुरा क्या। फेरि हिट पनि भएको छ, सबैले मन पनि पराइदिनु भएको छ। मेरो छोरी सरहको बच्चाहरू हो, त्यस कारणले म एकदमै खुसी छु। अस्ति भर्खर हामी स्टुडियोमा भेटेर धेरै भिडियोहरू पनि बनायौँ। त्यस कारणले आमा दिदीबहिनीलाई चाहिँ प्लिज सबैजनाले प्रोटेक्ट रेस्पेक्ट गरिदिनुहोस् र अनि हेर्नुहोस् यो देशले कसरी गति लिन्छ।
मैले कुरा माफ गर्नु होला किनभने अन्जुजी म्याडम बोलिराख्नु भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो? एकदम रुनुभयो भन्नुभयो, आँखा त तपाईँको अझै पनि टलपल भइरहेछन्।
म त लगभग 4-5 ठाउँमा चाहिँ कन्ट्रोल गर्छु भन्दा भन्दै कन्ट्रोलै गर्न सकिनँ, किनभने त्यो जुन हामीले पहिला हजुरआमाहरूले सुनाएको कथा होइन, पहिला यति वर्षमा बिहा हुन्थ्यो, सानोमा हामीले केटा देखेको हुँदैन थियो, हामीलाई यसरी लगिन्थ्यो। यो पीडा जुन हामीले मेरो हजुरआमाबाट मैले सुनेको छु कि यो पीडा मेरो हजुरआमाको लगभग 7-8 वर्षमै बिहा भएको होला होइन। त्यो चिज आज हामीले अहिले पनि समाजमा चाहिँ जस्तो अब बोक्सी छ अरे, बोक्सीलाई यस्तो गर्यो अरे, दिशा खुवायो अरे, अथवा चाहिँ उसलाई यो सजाय दियो अरे, अहिले पनि हामीले सुनिरहेको छौँ नि त। हामीले सुनेको मात्र थियौँ, आज यो सुनेको कुरालाई चाहिँ रियल होइन एउटा पर्दामा चाहिँ केकीले यसरी चाहिँ उतारेको छ नि। त्यो एउटा आमाले यो बच्चालाई देखाउनै पर्छ र यो हरेक स्कुलमा छोरीहरूलाई देखायो भने चाहिँ अझै पनि, किनभने छोरी ट्यालेन्ट हुँदा हुँदै छोरीले केही गर्न सक्छ भन्ने हुँदा हुँदै बाध्यता परिवेशमा अथवा बाउको जिद्दीमा अथवा कसैको परिवारको जिद्दीमा चाहिँ त्यो छोरीलाई यस्तो ठाउँमा पुर्याइन्छ कि लास्टमा त्यो छोरीलाई बोक्सी बनाइन्छ क्या। अनि मलाई त त्यो मेरो छोरी 7 वर्षको, अनि त्यो 7 वर्षको ठ्याक्क पात्रमा पनि त्यस्तै यस्तो मन छोयो नि एकदमै। अनि जुन त्यो त एउटा पावरफुल क्यारेक्टर रहेछ नि त होइन, त्यो भनेको त पावरफुल क्यारेक्टरलाई कसरी चाहिँ के भन्छ एउटा नराम्रो चरित्र बनाएर उसलाई कसरी एउटा बोक्सी बनाइयो होइन।
थोरै गरेर बिचरा।
हामी पुरै कथा चाहिँ अहिले खोल्दैनौँ होइन।
यो लगभग सबै आम नेपाली हेरिसकेको छ, 9 करोड ग्रस गरिसक्यो, तपाईँ कुन दुनियाँमा 10 करोड ग्रस गरिसक्यो आम।
10 करोड।
यो त हामी छुटपुट बाँकी रहेको अहिले केकीले सम्झेर होइन छुटपुट, किन 10 करोड ग्रस गरिसक्यो।
हजुर, तपाईँको प्रतिक्रिया लिए किनभने छोरी। हजुर,
अझै पनि नहेर्नु भएको छैन भने सबैजनालाई एकचोटि यस्तो स्टोरीमा स्टोरीलाई रेक्समा लिएर फिल्म बनाउनु नै केकी चाहिँ एउटा हाम्रो चलचित्र क्षेत्रको छोरी नै हो, बहिनी नै हो होइन। उसले यत्रो आँट गरेको छ। हामी सायद मैले सुरुमै फर्स्ट सेकेन्ड डेमै मैले टिकटक सर्ट्स बनाएको, टिकटक त नभने सर्ट्स बनाएर मैले मलाई प्रमोट गर्नुपर्छ है, यो केकी मात्र होइन कि यो एउटा चलचित्र क्षेत्रको छोरीले चाहिँ यत्रो आँट गरेको छ है भनेर सपोर्ट गर्नुपर्छ भनेर मैले सुरुकै दिन यो सर्ट्स बनाएर मैले सबैतिर मैले सपोर्ट गरेको होइन। म त एकदमै प्राउड फिल गर्छु केकीलाई। अझै आगामी दिनमा केकीलाई चाहिँ जसले भन्नाले अब भन्थ्यो नि त मान्छेहरूले यस्तो यस्तो यतिवटा फिल्म गर्यो अथवा चाहिँ चलेन, दुईवटा मात्रै चल्यो भन्थ्यो नि, आज देखियो भने त मान्छेले ठाउँ पायो भने होइन।
यस विषयमा चाहिँ नानु, यस विषयमा चाहिँ किन रेजिना, रेखा लगायतका धेरै एक्ट्रेसले, हिरोइनले मेरो आवाजमा धेरै काम गर्नुभएको छ र कालजयी पनि अघि नै हामीले कुरा गरेको थियौँ, कालजयी पनि भएका छन्।
एकदमै।
र मेरो छोरी परितोषिकाले पनि केकीलाई एकदमै धेरै एप्रिसिएट गरेको छ। केकी दिदीले बेस्ट गर्नुभएको छ, मम्मी एक फेर गएर हेर्नुहोस् न हेर्नुहोस् भनेको क्या मलाई।
अनि फेरि यो फिल्मलाई जुन प्रकाश जी र केकीको जुन ट्युनिङ छ, स्टोरी गीतले गीतमै आएको छ के, गीतले स्टोरी बताउँछ के, यस्तो मन छुने कस्तो पर्फेक्ट के।
उहाँ रोइराख्दा सम्हाल्न कति गाह्रो भयो आज तपाईँलाई?
आज मेरो श्रीमान दुई शब्द बोलिदिउँ न, पहिलोचोटि होला सायद
पहिलोचोटि
होइन, यो कस्तो थियो भने हाम्रो चाहिँ स्पेसली त्यो छोरी चाहिँ नि ठ्याक्कै 7 वर्षको र अनि त्यो क्यारेक्टर पनि 7 वर्ष अराउन्डको भएर मोर हामीलाई चाहिँ टच गर्यो त्यसले।
मुभी।
अब फिल्म साह्रै फ्यान्टास्टिक छ, सबैले हेर्नै पर्छ एकचोटि।
एउटा परिवारमा चाहिँ छोरी होस् या छोरा होस्, किन ससुराले पनि गल्ती गरेको छ, छोराले गल्ती गरेको छ, त्यहाँ सासूले गल्ती गरेको छ, हरेकको पात्र छ कि त्यो हरेकले एकचोटि हेऱ्यो भने चाहिँ त्यहाँ एउटा छोरीको मात्र विषय होइन कि त्यहाँ अब यो त लगभग स्टोरी आइसकेको छ कि ससुरा छोरा त्यो घरको बाउ आमाले किन गल्ती गरे होइन, एउटा छोरी हरेक कुरा चाहिँ आइसकेको छ।
यो यसले चाहिँ अँ अँ हो।
त्यसले गर्दाखेरि चाहिँ सबैले एकचोटि फेरि पनि हेर्नु भएको छ भने हेरिदिनु होला।
तपाईँको मैले तपाईँलाई रोकिदिनु भयो आज फर्स्ट टाइम बोलाउनु खोजेको
नै मैले रोकेँ, ल ल ल ल ल बोल्नु बोल्नु।
ए होइन होइन होइन, मुभी
सुरज सर होइन? हजुर,
दिदी भिनाजुलाई एउटै फ्रेममा ल्याउन खोज्नु भएको थियो, आज ल्याइहाल्नु भयो।
अत्यधिक अत्यधिक राम्रो छ, सबैजनाले हेर्नुपर्छ, सबैजनाले इन्जोय गर्नुपर्छ र मेकर टिमलाई चाहिँ नि म के अरे धन्यवाद, यो चाहिँ स्टोरी पर्दामा उतारिदिनु भयो भन्न चाहन्छु। धन्यवाद।
र यो बधाई हामी आज।
मनै छोयो एकदमै, मन एकदमै।
र यसै गरी राजन राज शिवाकोटी हुनुहुन्छ, ब्लकबस्टर गीतका सर्जक हुनुहुन्छ।
Thank you so much,
हजुर,
धन्यवाद। र आज मलाई एकदमै भनौँ यो बोक्सीको घर मुभी हेर्दाखेरि चाहिँ धेरै पछि म एकदमै खुसी भएँ। यसको एउटा रिजन छ। आजभन्दा करिब 16 वर्ष अगाडि मैले एउटा गीत बनाएको थिएँ, करिब करिब 18-20 मिनट लामो। यो त्यतिखेर यहाँहरूले पनि सुन्नुभयो होला, मरनी देवी भन्ने एकजना मरनी धनुषातिर चाहिँ बोक्सीको आरोपमा उहाँलाई मारिएको थियो र मलमूत्र खुवाइएको थियो, दिसा पिसाब खुवाइएको थियो।
हो,
त्यही विषयवस्तुलाई लिएर चाहिँ मैले त्यतिखेर यो टपिक्स त्यतिखेर उठ्नुपर्छ भनेर त्यो गीतको रूपमा मैले लिएर आएको थिएँ। र त्यसमा थियो पनि कि बोक्सी डाइनी भन्छन् मलाई, मानिसको मलमूत्र जबरजस्ती खुवाउँछन् भन्ने लाइनहरू मैले त्यतिखेर त्यहाँ नोट गरेको थिएँ। र धेरै वर्ष पछाडि आज मैले यो चाहिँ चिज चाहिँ आज पूर्ण रूपमा हेर्न पाएँ। र यो एउटा चाहिँ यसमा चाहिँ एउटा प्याकेज के भेटियो भन्दाखेरि अनुपजी, विशेष गरी चाहिँ एउटै मुभीमा एउटा बाल विवाहको एउटा बाल दुर्व्यवहारको, बाल शोषणको कुराहरू जस्तो पनि देखिएको छ। त्यसै गरी तुइनको कुराहरू आएको छ, विकास निर्माणको कुरो, हामीले कहाँ चाहिँ विकास निर्माणको कारणले कति अप्ठ्यारो परेको छ त्यो चिज पनि आएको छ। र समग्रमा अन्तिममा चाहिँ एक अबला नारीलाई चाहिँ कसरी बोक्सीको आरोपमा चाहिँ यसरी तडपाइन्छ भन्ने कुरा पनि देखाइएको छ। र यो कम्प्लिट प्याकेज बनेको छ, असाध्यै उत्कृष्ट मुभी बनेको छ, सबैले एकचोटि हेर्नै पर्छ मलाई लाग्छ।
तपाईँका आँखा पनि रातो रातो देखिरहेको छु, रुनु हो कि क्या तपाईँ पनि?
डेफिनेटली, एकदम डेफिनेटली। आज चाहिँ म पहिलोचोटि मुभी हेरेर मेरो आँखाबाट भनौँ न यसरी आँसु आयो, किनभने मैले यो देखेको छु, म बसेको जन्मेको हुर्केको ठाउँमा यो कथाहरू मैले धेरै पटक देखेको छु। र मैले यहाँलाई अघि पनि भने, त्यही कारणले गर्दाखेरि पनि मैले गीतको रूपमा आफू कलाकार भएको हिसाबले गीतको रूपमा चाहिँ त्यसलाई मैले पहिला धेरै वर्ष अगाडि प्रस्तुत गरेको, तर आज यसलाई चाहिँ प्रत्यक्ष कथाको रूपमा देख्न पाउँदाखेरि रियल।
ओके, थोरै अलिकति आज तपाईँसँग यस्तो मौका पनि मिल्यो होइन, सन्दर्भ पनि मिल्यो, मुडमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
पछिल्लो टाइम अलिकति तपाईँको खै हामीले गीतहरू अलिक कम देखेको हो कि या कतै सङ्कलन गर्न व्यस्त हुनुहुन्छ कि होइन, के हो खासमा? या फिल्म इन्डस्ट्रीको मान्छेहरूले फेरि अर्को मान्छे खोज्न थाल्नु भएको हो कि के कुरा भइरहेछ कि यहाँनिर? एक सय एक हिट गीत तपाईँको आइरहेको थियो।
हजुर हजुर, डेफिनेटली अहिले मलाई यो प्रश्न धेरै आउने गरेको छ। खासमा त्यस्तो केही पनि होइन, किनभने मैले सूर्य थैलीबाट स्टार्ट गरेर जुन एउटा कुटुमा कुटुसम्मको एउटा मार्क भनौँ न, एउटा ब्राकेटभित्र वर्कआउट गरिरहेको छु, गरेँ मैले र अरू अन्य कलाकारहरूले पनि गरिराख्नु भएको छ। त्यो ठाउँसम्म पुगिसक्दाखेरि मैले दिमागलाई एक एङ्गलबाट निचर्नुपर्ने लगभग लगभग निचरेँ र अब सेकेन्ड अर्को स्टेपमा कुन तरिकाले जाने भनेर सोच्दै गर्दा यहाँले अहिले जे भनिराख्नु भएको छ म खासमा त्यही वर्कआउटमा छु। र म केही नयाँ केही गरौँ र नयाँ तरिकाले नयाँ ढङ्गले प्रस्तुत हौँ भन्ने, किन पछि कुटुम्बा कुटुपछि जुन यहाँले सुन्नुभयो फुलबुट्टे सारी, त्यो एउटा ब्लकबस्टर भयो भनौँ न, अलिकति डिफ्रेन्ट नै खोजेको रहेछ त्यतिखेर भन्ने भयो।
सङ्कलन नै हिसाबले हो हो।
र फुलबुट्टे सारी आइसकेपछि केही समय म कन्सर्ट र अन्य प्रोग्रामहरूमा र यही यहाँले भन्नुभयो जस्तै केही नयाँ केही गर्नुपर्छ कि भन्ने सोचमा अलिकति बढी व्यस्त छु।
र यहाँलाई जानकारी हो र आदरणीय दर्शक धेरैले चाहिँ लोक गायक लोक सङ्गीतकार भनेर उहाँको परिचय बनाएका छन्, बनिएको छ, तर वास्तवमा त्यो होइन। हिस्ट्री पल्टाउने हो भने नवीन के भट्टराईका हिटेड गीत पनि उहाँले बनाएको हो होइन?
हजुर, एकदम अवश्य पनि यहाँहरूले सुन्नुभएको छ अलिकति पीडादेखि लिएर म माया गर्छु मेरी उनीलाईसम्म होइन, नेपालकी छोरी हुँसम्म, दोहोरी गीत पनि आजभोलि यहाँलाई जानकारीको लागि अहिले मैले करिब करिब 14-15 वर्ष अगाडि बनाएको एउटा दोहोरी गीत दुधै फाटेसी भन्ने, दही कहाँ जम्छ र दुधै फाटेसी हाम्रो राजु परियार र विष्णु माझीले गाउनुभएको छ।
हजुर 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 हजुर
यहाँ चाहिँ आजभोलि टिकटक ब्यान्ड छ। मैले बिर्सिसकेको गीत चाहिँ बाहिरतिर एकदमै राम्रो चलेको रहेछ, दुधै फाटेसी भन्ने चाहिँ त्यसको चाहिँ फेरि मैले एउटा रिअरेन्ज गरेर रिमेक गरेर।
हजुर। फिल्म सेक्टरले चाहिँ अहिले तपाईँको गीत कतिको खोजिरहेछ भन्न खोजेँ मैले खासमा चाहिँ, तात्पर्य मूल यसको भनौँ न।
होइन, एकदमै यहाँ मैले बुझिसकेँ यहाँले सोध्नु किन त आजभोलि गर्दैनस् भन्न खोज्नु भएको, आजभोलि किन आइरहेको छैन भन्न खोज्नु भएको हो। खासमा म भन्नुपर्दाखेरि कोरोना पछाडि भनौँ न 77-78 पछाडि म अलिकति बढी स्टेजमा पनि बिजी भएर केही समय चाहिँ अलिकति केही नयाँ गरौँ भनेर म आफै पनि अलिकति टाढिएको पनि हो र केही मुभीहरूमा म काम पनि गरिरहेको छु।
यस्तो हाम्रा यस्ता प्रश्नहरूले होइन, अन्य मिडियाका प्रश्नहरूले किन ल्याइनस्, हिजो यत्रो हिट दिइरहेको मान्छे भन्दाखेरि तपाईँलाई एकदम टेन्सन हुँदैन? घरमा यसो गरेर सोच्नुहुन्न यस्तै मात्र प्रहार छ हामीलाई भनेर?
होइन, तपाईँलाई भन्नु, तपाईँलाई खास फ्याक्ट कुरा भन्नु, तपाईँले जे सोधिराख्नु भएको छ मेरो छिमेकीले पनि त्यही सोधिरहेको हुन्छ आजकल। साथीभाइहरूले पनि दाइ आजभोलि खोइ गानाहरू त्यति आउँदैन कि क्या आइरहेको छैन क्या भनेर सोध्नुहुन्छ। खासमा त्यो होइन, अघि मैले भनिसकेँ यहाँलाई, म केही मुभीहरूमा काम त गरि नै राखेको छु र केही चाहिँ केही नयाँ के गर्न सकिन्छ कि भनेर अहिले चिन्तन पनि गरिरहेको छु खासमा।
त्यसो लास्टमा यो फिल्मलाई रेट गर्दाखेरि तपाईँले हेर्नै पर्छ भनिसक्नुभयो भन्न त 5मा कति दिनुहुन्छ त नम्बर?
हजुर हजुर, 5मा मैले दिनु पऱ्यो भने त खै किन हो किन, म त 5मा चाहिँ अझ 1 थपेर 6 चाहिँ दिन्छु, एकदम एकदम रियल्ली, किनभने यो मेरो मनको कथा छ क्या यसमा।
नम्बर चाहिँ 6 दिनुहुन्छ। केकीजीलाई केही भन्न चाहनुहुन्छ? सँगै यता पपकर्न खाइराख्नु भएको छ। आदरणीय दर्शक, केकी अधिकारीले अहिले खाना खाने फुर्सद पनि छैन, छुट्टी त देख्नै हुँदैन पब्लिकले, यसरी ओहिरिनुहुन्छ, यसरी आउनुहुन्छ। आज छुट्टीको दिन, शनिबारको दिन, त्यसै गरी आज यो फिल्मले व्यापार गरेको छ, जसरी ओपनिङ डे भन्दा अझ माथि व्यापार गरेको छ, त्यस्तै परिस्थिति देखिएको छ र 10 करोडको क्लबमा पनि प्रवेश गरेको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you
10 crore रुपियाँ
तिमीलाई एकदमै एकदमै
thank you.
होइन?
कङ्ग्रेचुलेसन।
हजुर, केही भन्न चाहनुहुन्छ?
अब मैले त अघि के अरे अफियरमा पनि उहाँसँग धेरै कुरा गरिसकेँ। मैले धेरै पछि मैले चाहेको चिज एउटा चलचित्रको रूपमा आएको छ भनेर चाहिँ मैले अघि पनि कुरा गरेँ र मैले अघि जुन यहाँलाई भने त्यो कथा उहाँलाई अगाडि नै पनि भनिसकेको थिएँ र एकदमै धेरै धेरै म चाहिँ एकदम धेरै खुसी छु, उहाँलाई धेरै बधाई दिन चाहन्छु र यस्तै किसिमका जीवन्त कथाहरू, जीवन्त अभिनयहरू उहाँबाट म धेरै एक्सपेक्ट गर्न सक्छु। एकदमै कङ्ग्रेचुलेसन।